राष्ट्र जोगाउने भन्छन् सबै, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता जोगाउने भन्छन्। यहाँ जनतै जोगिएन भने राष्ट्रिय स्वतन्त्रता अखण्डता कसरी जोगिन्छ? सर्वप्रथम जनता जोगाउनु पऱ्यो।
तपाईँ भूपू सैनिक, सङ्गठन विस्तार गर्दै हिँड्नु भएको छ अरे भूतपूर्व सैनिकहरूको, भूतपूर्व सुरक्षाकर्मीहरूको,
हजुर हो, हामी चाहिँ पूर्व सुरक्षाकर्मी परिषद नेपाल भनेर पूर्व सुरक्षाकर्मीहरू, सेना मात्रै होइन, सेना, पूर्व सेना, पूर्व प्रहरी, पूर्व सशस्त्र प्रहरी, पूर्व अनुसन्धान प्रहरी, ब्रिटिस आर्मी, सिङ्गापुर प्रहरी र इन्डियन आर्मीहरूबाट जुन जागिर छोडेका भूतपूर्व जुन राष्ट्रसेवकहरूलाई एकत्रित गरेर हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने एउटा खडा गरेका छौँ।
को को पर्छन् त्यहाँ? त्यो संस्था खोल्नको आवश्यकता चाहिँ किन पर्यो? तपाईँहरू यसरी संस्था खोल्नुभयो, कति छन् सदस्य तपाईँहरूले खोलेको संस्थामा? तपाईँ अभियानै चलाउनु भएको छ संस्था खोल्ने, भूतपूर्व सुरक्षाकर्मीहरू एक ठाउँमा हुनुपर्छ, एकजुट हुनुपर्छ भन्दै हिँड्नु भएको छ, किन?
हेर्नुहोस् न देशको अवस्था कस्तो छ। यो हामी हिजो हामी राष्ट्रको सेवा, राष्ट्रसेवक भएर राष्ट्र सेवा गरेको, अब हामी चाहिँ रिटायर भएपछि अवकाश लिएपछि हामी चाहिँ एउटा आम नागरिक हो। आम नागरिकलाई देशप्रति माया हुँदैन। हामी पनि एउटा चाहिँ के हिजो सङ्गठन बनाएको भन्दैमा, हिजो सङ्गठनमा चाहिँ हामी आबद्ध थियौँ भन्दैमा जागिर छोडेपछि हामी चाहिँ नेपाली नागरिक हो नि, देशप्रति माया छ, देश डुब्न लागेको, देश त भ्रष्टाचारले चुल्लुमा डुबिरहेको अवस्था छ।
के छ र देशको अवस्था त्यस्तो?
आम नागरिकहरूलाई चाहिँ के सुशासनको यहाँ चाहिँ के त ग्यारेन्टी छैन। देश चाहिँ के त यस्तो लथालिङ्ग भएको अवस्थामा छ। यस्तो अवस्थामा हामी त पूर्व सुरक्षाकर्मी, तपाईँहरू सानो सङ्गठन भन्नुहुन्छ, पूर्व सुरक्षाकर्मी भने कति छ देशमा तपाईँहरूलाई थाहा छ? थाहा छैन नि।
कति हुनुहुन्छ तपाईँहरू?
हाम्रो 30 लाख हाराहारी छ, हाम्रो आश्रित परिवारसहित 30 लाख हाराहारी छ पूर्व सुरक्षाकर्मीहरू। यो सबै सङ्गठन सबै
तपाईँ त्यो 30 लाख मान्छेलाई जोड्ने अभियानमा हुनुहुन्छ?
हामी पूर्व सुरक्षाकर्मीहरूलाई एकत्रित गरेर राष्ट्रको बचाउ अभियान, राष्ट्रको विरुद्ध राष्ट्र बचाउ अभियान जो देशलाई भ्रष्टाचारले चुल्लुमा डुबिरहेको अवस्थामा, यो देशको अवस्था लथालिङ्ग भएको अवस्थामा पूर्व सुरक्षाकर्मीहरूले खबरदारी गर्ने उद्देश्यले चाहिँ र आम सुरक्षाकर्मीहरूको हक हितको लागि चाहिँ के त हामीले आवाज उठाउने हिसाबले यो चाहिँ के त सङ्गठन बनाएका हौँ।
राष्ट्रको अवस्था त्यस्तो छ, तपाईँहरू सङ्गठित हुनु 29-30 वर्ष तपाईँले सेनामा बसेर राष्ट्रको सेवा गर्नुभयो, अहिले फेरि सङ्गठित हुनुपर्छ, हामीहरू एकजुट हुनुपर्छ हामीहरू भनेर भन्ने अवस्थामा पुग्नुभयो। फेरि
अब तपाईँले यहाँ सुन्नु, सेनासँग हामी खासै जोडेर हामी यहाँ बयान ऊ दिनु पर्छ नि त, यहाँ त हामीलाई ऊ छैन। तैपनि हामी 29-30 वर्ष त राष्ट्रको सेवा गरेको हो नि, जुन निकायमा भए पनि, हिजो प्रहरीमा भए पनि, हिजो सेनामा भए पनि, हिजो चाहिँ कुनै निजामती कर्मचारीमा भए पनि, कुनै हिजो चाहिँ अनुसन्धान प्रहरीमा भए पनि, हामी चाहिँ जुन उसमा भए पनि हामी सुरक्षाकर्मी एक हो नि त। हामी सुरक्षाकर्मीहरूको हकहितको लागि, आम नागरिकको हकहितको लागि हामीले हिजो पनि राष्ट्रको सेवा गरेको, राष्ट्र बचाउ अभियान गरेको, राष्ट्रले दिएको, राज्यले दिएको आदेशलाई पालना गरेर चाहिँ हामी राष्ट्रको सुरक्षा गरेको। अब हामी पनि भोलि पनि हामी अब जुन अवकाश प्रवेश पनि हामी एउटा राष्ट्रको सेवकै हो, आम नागरिक हो, हामीले राष्ट्र सेवा गर्न पाउनु पऱ्यो नि। कि राजनीतिक दलहरूतिर चाहिँ राजनीतिक दलहरूले मात्रै पाउने हो र? तपाईँ हाम्रो 30 लाख भूतपूर्व चाहिँ भूपुहरू छन् हाम्रो, जुन हाम्रो विभिन्न सङ्गठन गरेर 30 लाख छन्। अब यहाँ चाहिँ तपाईँको एउटा पार्टीको तपाईँको चाहिँ कुन कति छ त? 7 लाख भोटर छ, काङ्ग्रेसको 7 लाख होला, एमालेको 7 लाख होला, हाम्रो 30 लाख चाहिँ एकत्रित भयो भने हामीले चाहिँ के त यो देशप्रति चाहिँ यो हामी जुन राष्ट्रवादी शक्ति एकतिर भएर चाहिँ हामी के त देशप्रति भएको यो चाहिँ एउटा अहिले भएको भ्रष्टाचारहरू जस्तै विसङ्गतिहरू जुन देश चुल्लुमा डुबेको अवस्था छ, आम नागरिकहरूलाई चाहिँ के त हकहितको लागि हामी आवाज उठाउन सक्छौँ नि। त्यही उद्देश्यले हामीले यो चाहिँ के त सङ्गठन बनाएका हौँ।
हरेक दिन नेपालीहरू हजारौँको सङ्ख्यामा विदेशिनु परिरहेछ, युवाहरू। तपाईँ त बरु युवा उमेरमा टक्क नेपाली सेनाको वर्दी लगाउनु भयो, वर्दी लगाएको राष्ट्रको सेवक बन्नुभयो, अहिले वर्दी बिनाको राष्ट्रको सेवक बन्छु भनेर लागिरहनु भएको छ। सङ्गठन बनाउँछु, हामी भूतपूर्व सैनिकहरू, भूतपूर्व सुरक्षाकर्मीहरू एकजुट हुनुपर्छ, हामी राष्ट्रको सेवामा चाहे वर्दी लगाउँदा होस् चाहे वर्दी नलगाउँदा होस् एक ठाउँमा हुनुपर्छ भनेर भनिरहनु भएको छ। तर हरेक दिन नेपाली विदेशिने परिस्थिति छ, हेर्नुहोस् त।
अब तपाईँ यो कुरो बुझ्नुहोस् कि अब यो युवा जति जम्मै हजारौँ हजारौँ दैनिक हजारौँ वैदेशी रहेको अवस्था छ। यहाँ चाहिँ वृद्धदेखि बाल बच्चासम्म मात्रै यहाँ देशमा छन्। यो हामी पूर्व सैनिक, पूर्व प्रहरी, पूर्व चाहिँ जुन सुरक्षाकर्मीहरू हामी एकत्रित नभए त यो अवस्था देश अब देश नै के त यो चाहिँ एउटा उतिर जाने अवस्था देखियो हुनाले हामीले एउटा सङ्गठन बनाएका हौँ। यो सङ्गठनले चाहिँ के त हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने हामीले सङ्गठन, यो सङ्गठनले चाहिँ के त हामीलाई चाहिँ सानो नसोच्नु होला। यो दुई चारजना बुढाहरू, मैले एक दुई चारजना बुढाहरू जम्मा गरेर के हुन्छ? यो दुई चारजना बुढाहरू कति छन् त? कति छन् यो दुई चारजना बुढा गरेर देशमा कति छन्? 30 लाख छन् त। 30 लाखमा ल 1 लाख जति विदेश वैदेशी रोजगारमा गयो होला
युवा जति बेचेपछि त बच्ने नै बुढा हो देशमा,
हो। यो हामी हिजो पनि राष्ट्रको सेवा गरेको, राष्ट्र सेवकै हैसियतले कुरा गरेर सेवा गरेको, अब आज पनि हामी राष्ट्र सेवा गर्ने हो, भोलि पनि हामी राष्ट्र सेवा गर्ने हो। तपाईँहरूले
जीवनभर राष्ट्र सेवामा समर्पित हुने।
हो नि, हो नि। अब यो हामीलाई जहाँ पनि हेपिएको छ हेर्नुहोस् है। हामी पूर्व सेना भन्छौँ, अब हामी कुनै ठाउँमा पूर्व प्रहरी भन्छौँ, अब पूर्व हामी चाहिँ पूर्व सुरक्षाकर्मी भन्छौँ। हाम्रो वडा कार्यालयमा गएर वडाले हेप्छ हामीलाई हेर्नुहोस् है। वडाका
किन तपाईँहरू जस्तो राष्ट्र सेवकलाई हेप्ने, के भनेर हेप्छन्, किन हेप्छन् त्यसरी?
अब वडामा चाहिँ हामी पूर्व सुरक्षाकर्मी हो अथवा नगरमा हाम्रो नगरपालिकामा पूर्व सुरक्षाकर्मी हो, हामी यसरी आएको, हाम्रो समस्या यो छ, हाम्रो चाहिँ यो आम नागरिकको समस्या यो छ, कुरा लिएर गयो भने हामीलाई हेप्ने हुन्छ कि हामी सेना प्रहरीबाट जाए छोटाएको, यिनले केही जानेका छैनन्, यिनले चाहिँ केही बुझेका छैनन् भन्ने एउटा ऊ होला। यो त आम
ए जे निर्देशन आयो त्यही पालना गर्ने नि, यिनले समाज बुझेका छैनन्, राजनीति बुझेका छैनन्,
के पनि बुझेको छैन भने हाम्रो एउटा चाहिँ यो हामीप्रति चाहिँ एउटा अपहेलना भइरहेको जस्तो हामीले महसुस गरेका छौँ। म आफैले महसुस गरेको कुरा है, तपाईँलाई त्यसरी
त्यसरी हेपिन्छ है राष्ट्र सेवकहरूलाई, त्यसरी हेपिन्छ
हेपिँदैन त। तपाईँ अब एउटा राष्ट्रिय परिचय पत्र बनाउनु पऱ्यो भने राष्ट्रिय परिचय पत्र बनाउनलाई 7 दिन 10 दिन चाहिँ हामीलाई धाउनी बनाइएको छ। म आफैले भोगेको कुराहरू मैले एउटा सानो एउटा चाहिँ आफैलाई बोलाएर जस्तै एउटा मेरै वडामा अथवा मेरै पालिकाको तपाईँलाई मैले कुरा गरेँ, एउटा सानो मेरो घर चाहिँ त्यो छेउछाउमा चाहिँ 3 लाखको बजेटको गत वर्ष चाहिँ एउटा सानो बाटो बनाउन आधी बाटो बनाएर छोडेको, अब यो वर्षमा चाहिँ बजेट हालिन्छ भनेर भेलामा उपस्थित गराइयो।
बाटो बनाउनका लागि।
आखिर भेलामा उपस्थित गरेर हामीले चाहिँ त्यो भेलामा हामी उपस्थित भयौँ, त्यो भेलामा दस्तखत गरायौँ। तर के त हामीलाई त्यो त वडाबाट नगरमा जाने बेला हाम्रो बजेटको शीर्षकै निकाल्न थाल्यो। भेला एकतिर हुने अनि यिनीहरूका राजनीतिक दलका खिचातानी, यिनीहरूका मनोमानी तरिकाले चाहिँ बजेट हाल्ने, यिनीहरूको बाउको बिर्ता हो यो। यो त आम नागरिकको हो नि, यो आफ्ना भोटर आफ्ना पार्टीगत मात्रै दलगत हेर्ने हो। यो आम नागरिकको समस्या बुझ्नु पऱ्यो नि। टोल त्यहाँ वडाहरू गाउँ गाउँबाट मिलेर वडा बन्ने हो, वडा वडा मिलेर चाहिँ नगर बन्ने हो नि। त्यो नगरको चाहिँ अथवा वडाको अथवा जनप्रतिनिधिहरू जनताबाट निर्वाचित होइन, आम नागरिकहरू सबैको चाहिँ त्यो जनप्रतिनिधि हो कि होइन, यो कुराहरू ख्यालमा राख्ने। हामीलाई हेपिएको छ हेर्नुहोस्, यो हेपिएको चाहिँ हेपिने हामी दिँदैनौँ, हामी हेपिएका छैनौँ, हामी हेपिने होइनौँ। हिजो हामी राष्ट्रको सेवा गर्दाखेरि पनि के त निडर भई कसैलाई नडराइकन हामी बम बारुद गोला खान तयार भएर चाहिँ हिँडेको हामी चाहिँ एउटा शक्ति हो। या हामीलाई हेप्ने चाहिँ कोसिस नगरे हुन्छ, के पनि नजानेको राजनीतिक माहौल यिनीहरूलाई के पनि थाहा नभएको, के पनि थाहा छैन, यिनीहरूलाई जे गरे नि हुन्छ भने एउटा गलत सोचमा मानसिकतामा हिँड्नुभएको छ भने आजदेखि म खबरदारी गर्छु। यो चाहिँ के त हामी पनि एउटा चाहिँ के त शक्ति हो देशको, पूर्व सुरक्षाकर्मी नै हामी एउटा शक्ति हो। हामी पनि राष्ट्र विकासमा हामीले पनि उसमा भाग लिन पाउनुपर्छ। हामी चाहिँ त्यो हिजो जे थियौँ, आज हिजो के थियौँ, हिजो के थियौँ, अब आज चाहिँ हामी के छौँ, यी अवकाश भएका यी चाहिँ ऊ होइन, त्यो होइन, त्यो होइन, त्यो हामी आम नागरिकहरूको के त आम नागरिकहरूको चाहिँ के त यो आम नागरिकहरूको चाहिँ यो चाहिँ के त हामी यो समस्या बुझ्नलाई र आम जनताहरूको माग के छ त्यो बुझ्नलाई र हामी पूर्व सुरक्षाकर्मीहरूको हामी चाहिँ के त अधिकार सुनिश्चित गर्नलाई हामी एउटा सङ्गठन बनाएका हौँ।
तपाईँ जस्ता दशकौँ राष्ट्रको सेवा गरेर बसेका राष्ट्र सेवकहरूलाई त राज्यले यो व्यवहार गर्छ, जननिर्वाचित प्रतिनिधिहरूले या प्रशासनले, जो कोही पनि राज्यका निकायहरूले यस्तोसम्मको व्यवहार गर्छ भने आम नागरिकको स्थिति के होला? अनि नागरिक आन्दोलन नगरे के गर्छन्? भनेपछि त आन्दोलन त जायज रहेछ होइन?
होइन, यो आन्दोलन यस्तो हो, यो मैले तपाईँलाई आन्दोलन जायज छ, आन्दोलन गर्नुपर्छ, देशमा उग्र रूप लिनुपर्छ भन्ने हाम्रो भनाइ होइन। आम नागरिकको समस्या के छ, देशको अवस्था के छ, देश कस्तो अवस्थामा गुज्रिरहेछ, आम नागरिकको समस्याहरू के छन्, देश विकासमा चाहिँ कुनै एउटा दलगत रूपमा पार्टीगत रूपमा यो आम नागरिकले तिरेको बजेट चाहिँ आम नागरिकले चाहिँ तिरेको त्यो चाहिँ जुन करबाट तिरेको उसबाट आएको बजेट हो कि यो कसैको कहीँबाट ल्याएर दिया दाइजो त होइन नि। आम नागरिकले तिरेको बजेटबाट आएको बजेटलाई त्यो पनि दलगत रूपमा तेरो र मेरो भन्ने, यता छाड्ने यता काट्ने यता उताको जनप्रतिनिधिहरूको यो उत्तरदायित्व होइन नि हो। यो के कुरो बुझ्नुहोस् तपाईँहरूले भनेपछि हामी जस्तो सुरक्षाकर्मी, हामी जस्तो पूर्व राष्ट्र सेवक, हामी 29-30 वर्ष चाहिँ आफ्नो चाहिँ घर परिवार नबनिकन जीवदान दिएर चाहिँ त्यहाँ कुनै एउटा सङ्गठनमा लाएर कि सङ्गठनमा चाहिँ हामी सदस्य भएर राष्ट्रको सेवा गरेको, नेपाल राज्यले दिएको आदेशलाई पालना गरेको, हामी एउटा सुरक्षाकर्मीलाई यसरी हेप्ने माहौल बन्छ भने आम नागरिकहरूको दुर्दशा त के छ तपाईँ हामी पत्रकारहरूले नै बुझ्नु पऱ्यो। तपाईँहरू पनि आउनुपर्छ हाम्रो सुरक्षाकर्मीमा, तपाईँहरू सल्लाहकारमा बस्नु पर्दैन। हामी त अभियान चलाएको छौँ पूर्व सुरक्षाकर्मी परिषद नेपाल भनेर, हामी पूर्व सुरक्षाकर्मीहरूलाई एकत्रित गर्न आएर यो देशको राष्ट्रिय मुद्दामा चाहिँ के त हामी एकत्रित गर्ने
हामी त बहस गरेकै छौँ नि, तपाईँहरूका कुरा उठाएकै छौँ, बहस गरेकै छौँ, छैनौँ? हामीले जिम्मेवारी निर्वाह गरेका छैनौँ?
होइन। तपाईँहरूले गर्नु भएको छ, योभन्दा नि अहिले बढी गर्नु पर्यो। देशको अवस्था के छ, यो कुनै एउटा दलगत रूपमा चाहिँ दलको एउटा चाहिँ भातृ सङ्गठनहरू जस्तो एउटा चाहिँ के त बजेट यता दिने उता नदिने, यिनीहरूको आफ्नो आफ्नो गोप्य उयो होइन त। आम नागरिकहरूले तिरेको करबाट आएको बजेटलाई चाहिँ यो जनताप्रति उत्तरदायी के जनताको हकहितको लागि हुने आम नागरिकको हो कि अधिकार, अधिकार कतिको सबैको बराबर होइन, तपाईँको नि छ। तपाईँहरूले नि हाम्रो पूर्व सुरक्षाकर्मी परिषदको चाहिँ सल्लाहकार बन्नुपर्छ भोलि। हेर्नुहोस्, हामीले त्यो एउटा सङ्गठन विस्तार अभियान चलाएको छौँ।
तपाईँहरूलाई मार्गदर्शन गर्नु पर्यो, देखाउनु पर्यो यो देश तपाईँहरू सुरक्षा सेवामा समर्पित रहिरहँदा देशमा परिस्थिति यस्तो थियो, बाहिरको आम नागरिकहरू यस्ता कुरा भन्छन् भनेर तपाईँहरूसँग कुरा पुर्याउनु पर्यो हामीले भने।
हो, तपाईँले नै पुर्याउनु पऱ्यो। पूर्व सुरक्षाकर्मीहरूले चाहिँ यस्तो अभियान चलाएका छन्, उनीहरूले चाहिँ यस्तो राम्रो काम गरेका छन्, के के हामीले गर्दैछौँ नि, जनहित कार्य गर्दैछौँ, हामी खबरदारी गर्दैछौँ देश अवस्था। अब हेर्नुहोस्, अब त हिजोसम्म चाहिँ यस्तो सहकारी पीडित भन्ने आम नागरिकको पैसा उठाउँ चाहिँ सहकारी खोइ पीडित खोइ भन्ने संसदमा हल्ला गर्नेहरू अहिले चुपचाप गुम्रा बसेका छैनन्। आम नागरिकको त्यो सहकारीहरूको रकम खोइ त 3 वर्ष के अरे 1-1.5 वर्ष भइसक्यो त्यहाँ माइतीघर मण्डलादेखि लिएर रत्नपार्क मान्छे आन्दोलन रहेछन्, कोही कति मान्छे त्यो मृत्यु वरणमा पुगिसके, कति मान्छे औषधि उपचार गर्ने खर्च नभएर त्यहाँ बिचल्लीमा बस्छन्। आम सहकारीहरूकोदेखि लिएर जुन ठगेका आम नागरिक ठगेका ती चाहिँ नेपाल राज्यले चाहिँ त्यो
अरबौँ ठगीको आरोप लागेका जीवी राईहरू फरार छन्।
हो यस्ता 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 राष्ट्रिय मुद्दाहरू छन् नि, देश चाहिँ जब भ्रष्टाचारमा चुल्लुमा डुबेको अवस्थामा हामी उठाउँछौँ, हामी किन नउठाउने, हामी आन्दोलनमा सरिक हुन्छौँ।
तपाईँहरू यो मुद्दाहरू पनि उठाउनुहुन्छ?
हेर्नुहोस्, यो चाहिँ जुन सहकारीको विषयमा यो चाहिँ आम देशभरिबाट कति सहकारीले आम नागरिकलाई ठगेको छ, त्यो आम नागरिकको पैसा र त्यो ब्याजसहित चाहिँ उपलब्ध नगराउने हामी पनि आन्दोलन गर्छौँ नि, किन नगर्ने? हामीलाई अधिकार छैन आन्दोलन गर्न आम नागरिकको बारेमा बोल्नलाई, राष्ट्रको बारेमा बोल्न हाम्रो अधिकार छैन? हामी के पूर्व सुरक्षाकर्मी, पूर्व सेना प्रहरी भनेर हामीलाई सानो सङ्गठनबाट हेपेको होइन। तपाईँहरू हेप्ने कोसिस नगर्नु होला। यो चाहिँ यता सङ्गठन तपाईँहरू यो चाहिँ के त हामीले त्यसै सङ्गठन बनाएका छैनौँ। हामी हेर्नुहोस्, पूर्व सुरक्षाकर्मीदेखि आम देशभरिका रहेका चाहिँ आम नागरिकदेखि पूर्व सुरक्षाकर्मीको हकहितको आवाज उठाउने हो। त्यो राष्ट्रको चाहिँ यो एउटा के त अस्तित्व जोगाउन हामी चाहिँ के त हिजो पनि लागि परेका, भोलि पनि लागि पर्छौँ, पर्सि पनि लागेका छौँ। हामी जस्तो सुकै त्याग गर्न पनि तयार छौँ।
तपाईँले एउटा दृष्टान्त के दिनुभयो भने तपाईँहरूको त अवस्था यो छ भने आम नागरिकको अवस्था के होला भन्ने कुरा त सर्वविदितै छ।
हो,
देशको परिस्थिति त्यही नराम्रो भयो, बिग्रियो भनेर त अहिले देशमा युवाहरूले नेतृत्व गर्नुपर्छ। यी बुढा नेताहरूले केही गरेनन्, काङ्ग्रेसको नाममा बेचेर खाइयो, काङ्ग्रेसले बीपी बेचेर खायो, एमाले मदन भण्डारी बेचेर खायो, प्रचण्डले जनयुद्ध बेचेर खाए भन्ने खालका आरोपहरू ठुला दलहरू, गनिएका दलहरूलाई लगाएरै रासोपा जन्मियो, बालेन शाहहरू जन्मिए, हर्क साम्पाङ जन्मिए, गोपी हमालहरू जन्मिए, जन्मिएनन्, जन्मिए नि।
तपाईँ एउटा कुरो यहाँ बुझ्नुहोस् है। अब मैले चाहिँ यहाँ सबै राजनीतिक दललाई चाहिँ एउटैमा यसले यो खायो उसले यो खायो भन्दा नि यो देश कसरी यो अवस्थामा पुगेको,
हो, म त्यही सोध्दैछु।
यो देश यो अवस्थामा कसरी पुगेको, यही त छ नि। आफ्ना कार्यकर्ता पोस्ने, आफ्ना चाहिँ नजिकका चाहिँ उ गर्ने, भई
भाइ भतिजा को को छन्, साला साली,
साला सालीलाई पोस्ने, विपक्षीहरूलाई चाहिँ मान्छे नगर्ने, अब विपक्षी चाहिँ जुन उहरूलाई चाहिँ मान्छे नगर्ने, हामी नै सर्वे सर्वा दुई तिहाईको दममा, दुई तिहाई दममा भने एकचोटि चुनावमा दुई तिहाई दियो होला नि त, सधैँ दुई तिहाई दिँदैनन्। अहिले चुनाव गराउँदा दुई तिहाई दिन्छन् कि अहिले आम नागरिकबाट चुनाव हुनु पऱ्यो नि त, दुई तिहाई ल्याएर चाहिँ दुई तिहाईको दम्म घमण्ड गर्नु, एकचोटि दुई तिहाई ल्याए 5 वर्षमा दुई तिहाई भन्ने, त्यो लडाइरहने बनाइरहने, अनि यो चाहिँ के त आम नागरिकको मुद्दा चाहिँ केही पनि नउठाउने, अनि यो भ्रष्टाचारले देश चुर्लुम्म डुबिरहने, देश डामाडोल भइसक्यो, महँगी बढेर कहाँ पुगिसक्यो। यो अवस्थामा हामीले चाहिँ के पूर्व सुरक्षाकर्मीहरूले आवाज उठाउन नपाउने, पाउनु पऱ्यो नि, हामीले आवाज उठाउनु पऱ्यो। हामी नागरिकको हिसाबले हामी एउटा सङ्गठन बनाएर लागि परेका हौँ।
कतिपयले त भनिरहेछन् अब युवाहरूको ढुकढुकी बनेका बालेन शाह जो परिवर्तनको सङ्घारमा छन्, जसले समाजलाई परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, निर्माण गर्नुपर्छ भनेर लागि परिरहेछन्, अब उनलाई प्रधानमन्त्री बनाउनुपर्छ र उनलाई यो देशको बागडोर सम्हाल्न दिनुपर्छ भनेर पनि भनिरहेछन्।
होइन, उहाँलाई बागडोर सम्हाल्न दिने हो भने त उहाँ त पार्टी खोल्नु पऱ्यो, चुनाव लड्नु पऱ्यो देशैभरिबाट, अनि आम नागरिकले चाहिँ के त आम जनताले उहाँलाई चुनाव जिताउनु पऱ्यो, अनि सरकार बल्ल बन्ने हो नि। त्यसै पार्टी खोल्ने अब उहाँलाई राजनीतिमा आएर चाहिँ अब उहाँले चाहिँ ठुलै हलचल गराउनु चाहन्छु देशमा भने उहाँ चाहिँ के त आफू प्रधानमन्त्री भएर केही गर्न चाहनुहुन्छ भने दल खोल्नु पऱ्यो, दल प्रतिस्पर्धामा आउनु पऱ्यो, दलीय व्यवस्थामा छौँ, दल खोल्नु पऱ्यो, प्रतिस्पर्धामा आउनु पऱ्यो, अनि ल्याएर ठ्याक्क राख्ने भनेको त्यो सम्भव नभएको कुरो हो।
तपाईँ उहाँलाई पार्टी खोल्ने सुझाव दिनुहुन्छ? दलीय व्यवस्थामा छौँ हामी,
यो चाहिँ प्रजातन्त्रको टिका लाएर हुँदैन।
यो टिका लाएर हुँदैन।
आम नागरिकले चाहिँ के त मतदान गर्नु पऱ्यो, चुनाव गर्नु पऱ्यो, चुनावबाट बहुमत ल्याएर जितेर आउनुभयो भने उहाँलाई नि आम भोलि चाहिँ
नेपाली नागरिकले मतदान गरेर तपाईँ नै हो प्रधानमन्त्री बन्छन् भन्ने सबैले स्वीकारिन्छ।
सबैले स्वीकार्नुपर्छ। त्यो जो कोही भए पनि स्वीकार्नुपर्छ। त्यो चाहिँ के त आम
जो कोहीले पनि मलाई देशको माया छ, मलाई राष्ट्रको माया छ, म यो देश बनाउँछु, बिग्रियो, गरिब गरिब भनेर हेपियो, जातीय रूपमा हेपियो, लैङ्गिक रूपमा हेपियो, आज माइती घरमा दलितलाई खै भनेर एउटा युवा चाहिँ जन्जिर लाएर उभिनु परेको अवस्था छ। हाम्रो तर्फबाट खै दलितलाई एकजना पनि मन्त्री छैनन्, एउटा राज्य मन्त्री मात्रै भएर हुन्छ भनेर बस्ने परिस्थिति भएको छ। त्यो परिस्थितिको अन्त्य गर्नका लागि गर्छु भनेर आउने मान्छेहरूलाई त जनताले पनि मतदान गर्लान् नि त।
होइन गर्छन् नि। हिजो अब तपाईँको 21 सिट के अरे एउटै सिट नभएको 21 सिट भएका हुन् रवि लामिछाने,
स्थापनाको 3 महिनामा 21 सिट लिएर आयो।
21 सिट रबि लामिछाने 21 सिट भएका हुन्, केही गर्छु भनेर चाहिँ हामी आएको गर्छौँ भनेर उनीहरू आम जनतामा चाहिँ उ गरेपछि उनीहरूले 21 सिट जित्नुमा ठुलो कुरो हो नि, 6 महिनामा 81 सिट जित्नुमा ठुलो कुरो होइन। भोलि उहाँले नि पार्टी खोलेर आम नागरिकलाई आह्वान गरेर अभियान चलाउनु भयो भने उहाँ पनि भोलि प्रधानमन्त्री हुन सक्नुहुन्छ। अर्को व्यक्ति पनि त्यसै गरी पार्टी खोलेर चाहिँ प्रतिस्पर्धामा आयो भने प्रधानमन्त्री हुन सक्नु, जसलाई पनि आम नागरिकले तपाईँलाई नि अधिकार हुन्छ, सबैलाई नै हुन्छ नि अधिकार। त्यो त त्यो उहाँ त्यसरी आउनुभयो भने त भोलि आम नागरिकले भोट हाल्नु भयो भने त प्रधानमन्त्री बन्नुहुन्छ। यो चाहिँ प्रजातान्त्रिक उसमा चाहिँ कोही ठुलो कुरै होइन कि आम नागरिकले भोट दिएपछि प्रधानमन्त्री जसले नै स्वीकार्नु पऱ्यो नि।
तपाईँले के मान्नुहुन्छ, बालेन शाहले पार्टी खोल्लान्?
खोइ अब अहिलेसम्म त मैले अब अहिलेसम्म चाहिँ पार्टी खोल्ने खोल्ने भन्ने सुनिएको छ।
आकलन।
अब पार्टी खोल्यो भने राम्रै होला, नखोल्यो भने त अब यो एकै स्वतन्त्र भनेर मेयर उठिरहने, अब यो गर्ने दबाइरहन्छन् नि, देख्नु भएन अहिले कसरी दबाइरहेछन्, दबाइरहन्छन् नि। यो त यो पार्टी खोलेर एउटा चाहिँ सङ्गठन बनाएर अघि लाग्नुभयो भने
अहिले दलहरूले महानगरका मेयरलाई जसरी चापिरहेछन् त्यसै गरी चाप्छन्, त्यही भएर दलीय व्यवस्थामा आउनुहोस्, दल खोल्नुहोस्, दललाई ठेगान लाउने दलले नै हो भन्दै हुनुहुन्छ।
हो। दललाई ठेगान लगाउने दलले नि हो नि, कि दललाई ठेगान लगाउने दलै हो नि, दलै खोल्नु पर्यो नि, प्रतिस्पर्धामा दल खोल्नु पर्यो। स्वतन्त्र मात्रै भएर एउटा जिल्लामा स्वतन्त्र भएर, एउटा क्षेत्रमा स्वतन्त्र भएर एक्लोले केही पनि गर्न सक्दैन।
एक्लो बृहस्पतिले केही पनि गर्न सक्दैन।
यो अवस्था हेर्नु न, तपाईँ अहिलेको अवस्था हेर्नु न, अब तपाईँ अहिलेको देशको अवस्था हेर्नुहोस्, त्यही त भइरहेको छ नि। दलीय आफ्नो आफ्नो दलले कार्यकर्ता उ गर्ने, आफ्नो आफ्नो दलले चाहिँ उ गर्ने। अब एउटा दलले एउटा कार्यकर्तालाई चाहिँ के त चाहिँ एलाउडको हाई अलाउडको आदेश
एउटा सामान्य वडा कार्यालयमा केही गर्न जानु पर्यो भने मेरो पार्टीको हो कि होइन भनेर पहिला हेरेर
तपाईँ एउटा सानो वडा कार्यालयमा जानुमा यो कुन पार्टीको मान्छे किन आयो पहिला निगरानी गरेर त्यो मान्छेसँग बुझेर यहाँको जनता त्यो पार्टीगत होइन कि त्यहाँको जनप्रतिनिधिहरूले यो हाम्रो वडावासी हो कि होइन हेर्नु पऱ्यो नि। वडावासी न पालिकाको जुन प्रमुखले न मेयर साहबले यो चाहिँ के त हाम्रो वडाको मान्छे हो कि होइन, हाम्रो नगरको मान्छे हो कि होइन, हाम्रो जिल्लाको मान्छे हो कि होइन हेर्नु पऱ्यो नि। त्यो हेरिँदैन। यहाँ हेर्नुहोस्, यो चाहिँ कुन पार्टीको रहेछ, यो मान्छे किन आयो, यसले के बोलिरहेछ, यसले के गरिरहेछ, यो मान्छे किन आइरहेछ, यो मान्छे कुन पार्टीको, पहिला पार्टी एकिन गरेर यहाँ बजेट छुट्याउने, पार्टी एकिन गर्ने हो त आम नागरिकको लागि। आम नागरिक वडावासी जनता भोट
नागरिकको अनुहार हेरेर पार्टी निर्धारण गर्ने होइन।
हिजो भोट कसले कहाँ हाल्यो त्यो मतलब हुँदैन। जनप्रतिनिधि चुनाव जितिसकेपछि आम नागरिक वडावासी वडाभरिको वडावासीहरूको चाहिँ कुरा वडा अध्यक्षले सुन्नु पर्यो, नगरभरिको कुरा नगरको चाहिँ मेयर साहबले सुन्नु पर्यो। अब यो पार्टीगत दलगत हेर्नुभयो भने यो त एकले अर्कालाई निषेध गर्ने हुन्छ नि, यो होइन नि। आम नागरिकको चाहिँ आम नागरिकले तिरेको बजेट, आम नागरिकले दुःख गरेर चाहिँ गरेको आम नागरिकप्रति सबैतिर लक्षित हुने बजेट आउनु पर्यो नि। यो एउटा त्यही भयो, त्यही त छ नि यहाँ। यही भागभन्डाको यही उसले गर्दाखेरि आम नागरिकलाई चाहिँ एउटा कसैलाई दबाउने, अब कसैलाई चाहिँ ऊ होच्याउने काम भइरहेछ। यो भयो। यस्ता विकृतिहरू विसङ्गतिहरू समाजमा भएका एक कुरो उठाउनलाई हामीले चाहिँ पूर्व सुरक्षाकर्मी परिषद नेपाल पूर्व सुरक्षाकर्मीहरूको एउटा सङ्गठन बनाएका हौँ। यो चाहिँ पूर्व सुरक्षाकर्मीहरू जति हुनुहुन्छ नि, जति झन् 30 लाख मैले त्यो हाराहारी भने 30 लाख हुनु छन् नेपालमा, 30 लाख परिवारसहित होला लगभग 30 लाख, 30 लाख भूपोहरूको चाहिँ के त पूर्व सुरक्षाकर्मीहरूको चाहिँ के त हक अधिकारलाई चाहिँ सुनिश्चित गर्नलाई चाहिँ हामीले यो एउटा चाहिँ सङ्गठन बनाएका हौँ। त्यो लगायत आम नागरिक, आम जनता, आम देशको चाहिँ जुन यो एउटा चाहिँ उद्धार कार्यको लागि हामीले चाहिँ एउटा यो सङ्गठन बनाएका हौँ।
तपाईँले जुन बेथितिको विसङ्गतिको कुरा गर्नुभयो र सङ्गठनै बनाएर यसको प्रतिवाद गर्नुपर्छ भनेर भन्नुभयो नि, कतिपयले यो व्यवस्थामाथि नै प्रश्न उठाउँछन्, यो व्यवस्था ठिक छैन, गणतन्त्र ठिक छैन, यो लोकतन्त्र ठिक छैन, राजा नै चाहिन्छ, सिंहासनमै बस्नुपर्छ, राजाले नै शासन गर्नुपर्छ भनेर पनि अभियान चल्ने। राप्रपा पनि त्यही भन्दैछ, कतिपय सडक आन्दोलन गर्नेहरू पनि त्यही भन्दैछन्।
यो तपाईँ
व्यवस्था फेरि फर्किनु पर्ने हो। हामी
नेपालको इतिहासमा कहिले पनि पुरानो व्यवस्था फर्केको इतिहास छैन। यो पुरानो चाहिँ त्यो मसरघाटमा डढाइसकेको चाहिँ त्यो मुर्दा फिर्ता आउँछ भन्नु चाहिँ एउटा गलत यो हो। यो हामीले चाहिँ तपाईँले सङ्गठन बनाउनु भन्नुभयो,
दाह संस्कार गरिसकेको राज संस्था फिर्ता आउँदैन भन्न खोज्नुभयो।
त्यो कुनै हालतमा आउँदैन, त्यो आउने नि होइन, त्यो आउन सक्ने नि होइन। दुई चारजना 10-20 जना लाएर केही हुँदैन, हुने नि होइन। बरु के चाहिँ हो भनेदेखि जुन अहिले ल्याएको गणतान्त्रिक व्यवस्था छ नि, यो व्यवस्थालाई सुदृढीकरण गर्नलाई आम नागरिक जुन
सङ्घीयताको संरचना, केन्द्रको संरचना, प्रदेशको संरचना
संरचना हेरफेर गर्ने अथवा चाहिँ त्यहाँ के छ त्यो उसमा त्यो हेरफेर गर्ने, जस्तै तपाईँको चाहिँ कार्यकारिणी प्रमुखतिर जाने, संविधान संशोधन गरेर 5 वर्षलाई स्थायी रूपमा चाहिँ राष्ट्र प्रमुख चुनिने अवस्था हुने, यस्तो यस्तो चाहिँ गरेर संविधान संशोधन गर्नतिर चाहिँ यो सम्भव होला। यो पुरानो व्यवस्थातिर फर्किने, पुरानै राजा ल्याउने भए 62-63मा राजा फाल्दै फाल्दैन थिए, त्यो फाल्ने त्यो किन होइन?
जनताले फालेको होइन भन्छन्।
62-63मा जनताले नफाले
तपाईँहरू नै हो त्यो 62-63 को आन्दोलन भइरहेको बेलाखेरि सेनाको वर्दी लगाएर।
हामी त राष्ट्रको सेवा गरेको, राज्यले जे आदेश दिएको त्यो पालना गरेको, हामी त्यति बेला राष्ट्रको सेवा गरेको, राज्यको आदेश पालना गरेर। अब अहिले हामी आम नागरिक छौँ, अब अहिले हामी राष्ट्रको मुद्दा उठाउँछौँ।
त्यति बेला राज्यले दिएको आदेश पालना गरेको, अहिले हामी राष्ट्रिय मुद्दा उठाउँछौँ।
त्यति बेला राज्यले वर्दी दिएको थियो, वर्दी लगाएर राज्यले भनेका नियमहरू दिएका निर्देशनहरू पालना गरियो। अहिले वर्दी छैन, नागरिकले दिएका निर्देशन पालना गरिन्छ भन्ने हो।
अब तपाईँलाई मैले त्यही भने नि, हिजो राज्यले दिएको आदेश, तत्कालीन समयमा राज्यले दिएको आदेश पालना गरेको राष्ट्र सेवकको हैसियतले। आज हामी आम नागरिक छौँ, नेपाली जनता छौँ, राष्ट्रकोले दिएको आदेश, राष्ट्रको लागि चाहिँ हामी के त राष्ट्रले दिएको आदेश पालना गर्छौँ। हामी राष्ट्रलाई चाहिँ के चाहिएको छ, आम नागरिकको समस्या के छ, त्यो अवस्थामा हामी त्योलाई चाहिँ हामी आवाज उठाउने हो।
भनेको बेथिति र बेसङ्गतिको बारेमा कुरा उठाइरहँदा व्यवस्थाको कुरा उठाउनु पर्दैन, व्यवस्थालाई अलिकति सुदृढ चाहिँ बनाउनु पर्छ भन्नेमा हुनुहुन्छ।
यो अवस्थामा व्यवस्था फालिने होइन, यो अवस्थामा व्यवस्था फाल्नेतिर लागि होइन, व्यवस्थालाई सुदृढ गरेर कसरी हुन्छ समृद्धि गरेर राष्ट्र बनाउने अभियानमा लाग्ने हो। अब
यी दुर्गा प्रसाईहरूले पनि हुङ्कार नगर्दा हुन्छ त्यसो भए।
हुन्छ यो नगर्दा हुन्छ, किन गर्ने यो बेकार नहुने कुरा काम गरेको, नजाने नपुगिने बाटो, गन्तव्य नपुगिने बाटो हिँडेर कहिले पुगिन्छ त? त्यो पुगिँदैन नि। त्यो त गन्तव्य पुग्ने ठाउँ उनी छैन। त्यो दुई चारजना, 10-20 जना, 150 जना, उही 12 अरब, 12 के अरे अरब कति अरब 1 अरब खर्च भयो।
कतिपयले त दुर्गा प्रसाईलाई एउटा सल्लाह दिन्छन् कि त्यही राजाको प्रसङ्ग उठेपछि मैले भनिहालेँ, हिन्दू राष्ट्रको मुद्दा चाहिँ उठाउनुहोस्, राजाको मुद्दा नउठाउनुहोस् भनेर भन्छन्।
अब त सुन्नुहोस् है तपाईँ दुर्गा प्रसाईको बारेमा, दुर्गा प्रसाई हिजो अस्ति कुन पार्टीमा थिए, फेरि त्यसपछि कुन पार्टीमा लाए, अब अहिले पार्टी
हेर्ने हो भने त काङ्ग्रेस थिए, काङ्ग्रेसबाट माओवादी भयो, माओवादीबाट एमाले भयो, एमालेबाट अहिले आफै नेता बने।
हो। यो राजनीतिक प्रतिशोध, यो चाहिँ एक ठाउँमा अर्को ठाउँमा उनले भने जस्तो काम नभएपछि चाट्दै चाट्दै आएर अहिले लास्टमा आएर राजावादी बनेर हुन्छ। त्यो त सुरुदेखि नै जग के हो पहिला हेर्नु पऱ्यो नि। हो यो के हो त, एउटा व्यक्तिगत प्रतिशोध लिएर चाहिँ त्यो लाएर चाहिँ त्यो दुर्गा प्रसाईहरू अरू अरू लाएर हुन्छ, हुँदैन नि।
गणेश प्रसाईजीले तपाईँको सुझाव भनेको मेडिकल कलेज खोल्नु भएको छ, विद्यार्थी पढाउनुहोस्, एमबिबिएस डाक्टरहरू उत्पादन गर्नुहोस्, समाज सेवा गर्नुहोस्, बिरामीको उपचार गर्न सहयोग गर्नुहोस्, तपाईँले जसरी सोसियल एक्टिभिटी गर्नुभएको छ त्यो गर्नुहोस्, तर यो व्यवस्था उल्ट्याउँछु र पल्टाउँछु भन्नेतिर नलाग्नुहोस्।
हो यो गलत, यो व्यवस्था
बरु नागरिकका ती जसरी मिटर ब्याज पीडित छन् उनीहरूका मुद्दा उठाउनुहोस्,
हो। यो त्यही मिटर ब्याज पीडितहरू छन्, कतिपय अरू पीडितहरू छन्, कतिहरू अरू ठुल्ठुला उहरू छन्।
त्यही भन्न खोज्नु भयो।
जस्तै अब आम नागरिकको समस्या के हो, मेडिकल खोल्नुहोस्, मेडिकल कलेज खोल्नुहोस्, मेडिकल कलेजमा राम्रो उपचार दिनुहोस्, जनतालाई चाहिँ जनताप्रति उत्तरदायी हुनुहोस्। तपाईँलाई चाहिँ यो के त शुभकामना छ।
शुभकामना छ,
अब यो व्यवस्थै फाल्छु, अब नयाँ व्यवस्था ल्याउँछु भनेर यो चाहिँ के त नजानी बाटो हिँडे के नपुगिने गन्तव्य नपुगिने बाटो हिँडेर कहिले पुगिन्छ? त्यो उहाँलाई मेरो सुझाव त्यही छ। त्यही भएर यो 50वटा पार्टी चेन्ज गर्दै आएर लास्टमा आएर चाहिँ कुनै पनि पार्टीले उहाँले भने जस्तो नगरेपछि अनि चेन्ज गर्दै चेन्ज गर्दै आएर आम नागरिकले पत्याउँछ नि। त्यो त अहिले उहाँले भन्नुभएको छ 12 अरबै कति चाहिँ उहाँसँग छ अरे पैसा छ अरे, मैले 1 अरब खर्च गरेँ, अब 11 अरब चाहिँ बाँकी छ, त्यसले म यो व्यवस्था उल्टाउँछु भनेर लाएर त्यो पैसाले मात्रै आएको कार्यकर्ता बनाउनेले त्यो पैसाले किनेर हुन्छ। यो पैसाले किनेर आएको कार्यकर्ता क्षणिक हुने, यी उहाँको त्यो ऊ छैन। हेर्नुहोस् है, त्यो दम पनि छैन, केही पनि छैन, त्यो एउटा करार मात्रै हुन्छ। त त्यो के हो उहाँको भिजन, आफ्नो भिजन लिएर सबै आउनु पऱ्यो नि। यो त के त पुरानै व्यवस्था ल्याउँछ, अब बरु संविधान संशोधन गरौँ, कार्यकारिणी प्रमुखतिर जाउँ भनेर त्यो एजेन्डा लिएर आउनु न, आम नागरिकले साथ दिन्छ कि दिँदैन, सबैले साथ दिन्छन् त्यो हो।
हामी पनि साथ दिन्छौँ।
त्यस्तो लिएर आउनु पऱ्यो नि। त्यो अनावश्यक बखेडा झिकेर हल्ला मात्रै गरेर हुन्छ त? यो राज्यको लागि, राज्यको के अवस्था भइरहेछ, राज्य कस्तो अवस्थामा हिँडिरहेछ, यो अब यो कुराहरू उहाँहरूले चाहिँ ख्याल गर्नु पर्दैन। त्यही भएर त्यो राजावादी ल्याउने, को आउने, के वादी आउने, यो सम्भव नभएको कुरा हो। यो चाहिँ के त हामी नपुग्ने बाटो हामी हिँडिँदैन गन्तव्य।
हामी अन्त्यमा पनि छौँ।
हजुर,
जति पनि देशबाट विदेशबाट जति पनि आम नेपाली नागरिकहरूले हेर्नु भएको छ या नेपाली भाषीहरूले हेर्नु भएको छ, कति आधा नेपाली त अब विदेशमै छन् युवा जति, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा छोटकरीमा?
अब हामी पूर्व सुरक्षाकर्मी, पूर्व सुरक्षाकर्मी, हामीहरू पूर्व सुरक्षाकर्मीको म एउटा चाहिँ आजीवन सदस्य पनि हो। हामीले चाहिँ एउटा पूर्व सुरक्षाकर्मीहरूलाई एकत्रित गरेर राष्ट्रको चाहिँ राष्ट्रिय मुद्दामा हामी एकत्रित भएर चाहिँ आवाज उठाउनेछौँ। पूर्व सुरक्षाकर्मीको हकहितको लागि र आम नागरिकहरूको लागि, आम जनताहरूको लागि हकहितको लागि हामीले यो चाहिँ राज्य जोगाउ अभियानमा हामीले चाहिँ जुन अभियान चलाएका छौँ एउटा सङ्गठन बनाएर, नेपाली आम नागरिकले हामीलाई यसमा साथ दिनुहुन्छ भन्ने ठुलो आशा छ। हामी नागरिककै मुद्दा उठाउने हो। हामी यो व्यक्तिगत पर्सनल एउटा व्यक्तिको अर्को व्यक्तिको मुद्दा भन्दा पनि राष्ट्रिय मुद्दामा हामी एकत्रित हुने हो। राष्ट्रिय मुद्दा हामीले चाहिँ उठाउने हो। यो चाहिँ आम नागरिकले चाहिँ हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने हामी ठुलो आशामा छौँ। हामीले चाहिँ यो हामीले स्पष्ट भनेका छौँ, हामी हिजो राष्ट्रसेवक हो, जागिर खानुभन्दा अगाडि राष्ट्रसेवक हो, हामी जागिर छोडिसकेपछि हामी आम नागरिक हो। आम नागरिकले चाहिँ एउटा बोल्ने, एउटा चाहिँ राजनीति गर्ने, राजनीति त हामी नगरौँ, हामी एउटा सङ्गठन बनाउने, एउटा चाहिँ यो एउटा हाम्रो एउटा नैसर्गिक आम नेपाली संविधानले दिएको एउटा अधिकार प्रयोग गरेको हो। यहाँ कसैले चाहिँ त हिजो के थिइस्, अस्ति तपाईँ के हुनुहुन्थ्यो, हिजो के हुनुहुन्थ्यो, आज केमा लाग्नुभयो भन्नु पर्दैन। यो चाहिँ आम देशवासीहरूलाई, आम जनता
भनेपछि तपाईँको भनेको तात्पर्य भनेको हामी हिजो पनि राष्ट्र सेवक थियौँ, आज पनि राष्ट्र सेवक नै हौँ, राष्ट्रका जिम्मेवार नागरिकहरू हौँ।
हो।
तपाईँ जहाँ हुनुहुन्छ, देशमा होस् या विदेशमा होस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट जय राष्ट्रवादको नारा लगाउनुहोस् भन्ने अपिल
हो, यस्तो राष्ट्र भनेको के हो भनेदेखि तपाईँ एउटा कुरो मैले यहाँ जोडिदिएँ। राष्ट्र भनेको के? राष्ट्र भनेको जनता हो किन?
हो।
जनता छैन भने राष्ट्र हुँदैन। राष्ट्र जोगाउने भन्छन् सबै, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता जोगाउने भन्छन्। यहाँ जनतै जोगिएन भने राष्ट्रिय स्वतन्त्रता अखण्डता कसरी जोगिन्छ? सर्वप्रथम जनता जोगाउनु पऱ्यो, आम जनताको माग के हो छ त्यो पुरा गर्नु पऱ्यो, राष्ट्र विकासतिर लाग्नु पऱ्यो। देश बेच्ने यो चाहिँ दुनियाँ चाहिँ काण्डै काण्ड, यो यति लाउडादेखि लिएर दुनियाँथरी 50वटा काण्डै काण्डले जो चाहिँ के त भ्रष्टाचारले चुर्लुम्म डुबेको देशको अवस्थामा आम नागरिकलाई, देश विदेशमा रहेका आम नागरिकहरूलाई सबैलाई आफ्नो आफ्नो ठाउँबाट खबरदारी गर्दै हाम्रो चाहिँ जुन यो अभियानमा साथ सहयोग र चाहिँ के त रहनेछ, गर्नुहुनेछ भन्ने हामी ठुलो विश्वासका साथ हामीले उ गरेका छौँ।
तपाईँलाई यो समय र यो संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हस्, नमस्कार।